सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि पृथ्वी सुब्बा गुरुङले राजतन्त्र फर्कने सम्भावना नरहेको दावी गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएर अहिलेको व्यवस्थामाथि प्रश्न गरेको प्रवक्ता तथा सञ्चार मन्त्री गुरुङको टिप्पणी छ। शुक्रबार मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका गुरुङले राजाले देश बचाउन नसक्ने तर्क गर्नुभयो। मन्त्री गुरुङले भन्नुभयो, यो मुलुक उद्धार लोकतन्त्र भएको हो, तर यसको पनि सीमा हुन्छ। अरू मुलुकमा भएको भए 40-50 वर्षसम्म मुलुकमा शोषण गर्ने, जनतालाई दुःख दिने राजसंस्था र त्यसको परिवार व्यक्तिहरूलाई त्यो शासन उल्टिएर नयाँ व्यवस्था आइसकेपछि ती सबै जेलमा बस्नुपर्ने हो, तिनको सम्पत्ति सबै हरण हुनुपर्ने हो। दुनियाँमा त्यही इतिहास छ। उहाँले पूर्व राजालाई ससम्मान नगर्नु दरबारमा राखेको उल्लेख गर्दै आज उनै चाहिँ ती व्यवस्था र दलहरूप्रति कटाक्ष गर्दै फेरि फर्किन्छु भनेर हास्यास्पद कुरा गर्नु राजाले आफ्नो हैसियत बिर्सिएको हो भन्नुभयो। उहाँले राजावादी दलहरूलाई आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले कसरी देशको रक्षा गर्छ भन्दै प्रश्न गर्नुभयो। प्रवक्ता गुरुङले एउटा कुलमा जन्मिँदैमा देशको शासन गर्न पाउने व्यवस्था कुनै हालतमा नफर्किने दावी गर्नुभयो। यसैगरी उहाँले सरकारले निर्धारित समयभित्रै भूमि अध्यादेश पारित गर्ने दावी गर्नुभयो। पत्रकार सम्मेलनमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भूमि अध्यादेशबारे सत्तारूढ दलहरूबीच छलफल चलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले 6वटा अध्यादेश जारी गरेको थियो। जारी भएको अध्यादेश संसदबाट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार 5वटा प्रतिनिधि र राष्ट्रिय सभाबाट पारित भइसकेका छन्। एउटा बाँकी छ, 60 दिनभित्र पास गर्नुपर्ने हुन्छ। मन्त्री गुरुङले भूमि अध्यादेश सत्तारूढ दलहरूबीच फेरि छलफल र विस्तृत सहमति गर्न आवश्यक रहेको उल्लेख गर्दै भूमि अध्यादेश पारित गर्न जसमा नेपालले अस्वीकार गरेपछि अहिले होल्डमा राखिएको जिकिर समेत गर्नुभयो। प्रतिनिधि सभाको शुक्रबार भएको बैठकमा रासोपाका सांसद तथा पूर्व मन्त्री डोलप्रसाद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय घुस संलग्न गर्ने अड्डा बनेको आरोप लगाउनु भएको छ। सांसद अर्यालले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा घुस संलग्न गर्न बनेको आरोप लगाउनु भएको हो। पूर्व श्रम मन्त्री रहेका अर्यालले शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्रालय अन्तर्गतको ताहालचोल श्रम कार्यालयमा प्रतिदिन 75 लाख घुस संलग्न हुने जानकारी भए पनि मन्त्रीले र वैदेशिक रोजगार विभागका महाप्रबन्धकले कुनै वास्ता नगरेको बताउनुभयो। श्रम मन्त्रालय घुसको आफ्नो बनेको छ, सांसद अर्यालले भन्नुभयो। तहाजोल कार्यालयमा प्रतिदिन 75 लाख घुस संलग्न हुने र डिजी र मन्त्रीसम्म पुग्ने जानकारी हामीले पटक पटक गराए पनि त्यो कार्य रोकिएको छैन। यता नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यले 2046 सालमा भएको परिवर्तनपछि सरकारी निकायमा पुगेका जनप्रतिनिधि लगायत सबैको सम्पत्ति छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै सांसद आचार्यले 2046 सालपछिका जनप्रतिनिधिको मात्रै सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उठेको भन्दै जनप्रतिनिधिको मात्रै होइन राज्यका निकायमा पुगेका सबै सम्पत्ति छानबिन गर्नुपर्ने बताउनुभयो। जनप्रतिनिधिको मात्रै होइन सरकारी निकायमा पुगेका सबै सम्पत्ति माग गरौं सांसद आचार्यले भन्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो चैत 19 देखि रातको समयमा पनि बन्द नहुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3वटा आयोजना मध्ये धावन मार्ग 75 मिटर नजिकको काम पूरा हुनै लागेपछि विमानस्थल राति 12 बजेसम्म खुल्ला गरेर दैनिक 18 घण्टा सञ्चालन हुन लाग्ने जानकारी दिएको हो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुसले विमानस्थल नै बन्द गरेर धावन मार्गसँगै जोडिएको मुख्य जटिल काम सकिन लागेपछि विमानस्थल बिहान 6 बजेदेखि राति 12 बजेसम्म सञ्चालन गर्ने तयारीमा रहेको बताउनुभयो। धावन मार्गको क्षमता अभिवृद्धिका लागि काम सुरु गर्नुअघि विमानस्थल बिहान 6 बजेदेखि राति 3 बजेसम्म सञ्चालन हुँदै आएको थियो। यसअघि राति 12 बजेदेखि 3 बजेसम्म उडान गर्दै आएका कतार एयरवेज, फ्लाई दुबई र नेपाल वायु सेवा निगमका उडान राति 12 बजे पहिले नै गराएर विमानस्थल दैनिक 18 घण्टा सञ्चालन गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार विमानस्थलको धावन मार्गको बीच भागदेखि 75 मिटरभित्रको काम गर्न उडान बन्द गर्नुपर्ने नियमअनुसार अहिले विमानस्थल बिहान 7 बजे खुलेर राति 11 बजे बन्द हुँदै आएको छ। विमानस्थल दैनिक 18 घण्टा सञ्चालनमा आएपछि नागरिक तथा अन्तर्राष्ट्रिय उडान सहज हुनका साथै हवाई ट्राफिक व्यवस्थापनमा समेत सहजता थपिने प्राधिकरणले जनाएको छ।
बुटोल उपमहानगरपालिका 11 स्थित कालिका पथको योगुकिटी चोकदेखि होराइजन चोकसम्मको सडक खण्डमा पर्ने प्रसारण लाइनको मोनोपोल राख्ने काम धमाधम भइरहेको छ। बुटोलबाट मोतीपुरतर्फको 132 केभी डबल सर्किट प्रसारण लाइनको टावर 4 खुट्टा भएकोलाई हटाएर योगुकिटी होराइजन चोक सडक खण्डमा मोनोपोल राख्न लागि छ। करिब 1 किलोमिटर सडक खण्डको बीचमा रहेको चारवटा टावरलाई हटाएर राखिने मोनोपोलको जग फाउन्डेसन निर्माण भइरहेको छ। फाउन्डेसनको काम 15 दिनभित्र सकिनेछ। मोनोपोल निर्माण स्थल आपूर्ति भइरहेको छ। उक्त सडक खण्डमा 30-30 मिटरका दुईवटा र 32-32 मिटरका दुईवटा मोनोपोल जडान गरिनेछ। चालु रहेको उक्त प्रसारण लाइनलाई करिब 15 दिन बन्द सटडाउन गरेर मोनोपोल जडान गरिनेछ। उक्त खण्डमा रहेका पुरानो टावरलाई हटाउनेछ, साथै कन्डक्टर पनि नयाँ प्रयोग गरिनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्माण स्थलको अनुगमन गरी गर्मी सुरु हुनुभन्दा पहिले नै मोनोपोल जडान गरिसक्न आग्रह गर्नुभयो। गर्मी सुरु भएपछि बुटोल क्षेत्रमा विद्युतको माग बढ्ने हुँदा प्रसारण लाइन सटडाउन दिन समस्या हुने भएकोले त्यसभन्दा अघि नै काम सक्न कार्यकारी निर्देशक घिसिङले बुटोल ग्रिड महाशाखालाई निर्देशन दिनुभयो। सडक र प्रसारण लाइन तार बीचको कम हुँदा सडकमा गुड्ने ठूला गाडीहरूले लाइन छोएमा हुन सक्ने दुर्घटनाको अन्त्य गर्न योगुकिटी होराइजन चोक सडक खण्डमा मोनोपोल राख्न लागि हो। हाल सडक र लाइन बीचको दूरी 6 मिटर भन्दा कम छ। मोनोपोल राखिएपछि सडक र लाइन बीचको दूरी करिब 9 मिटर पुग्नेछ। प्रसारण लाइनको टावर हाल बीचमा हुँदा उक्त सडक खण्ड साँघुरो रहेको छ। हालको टावरको बेसमेन्टको व्यास करिब 8 मिटर रहेको छ। मोनोपोलको बेसमेन्टको व्यास करिब 2.5 मिटर मात्र हुनेछ। यसले गर्दा सडक पनि फराकिलो हुनेछ। साथै मोनोपोल राखिएपछि हालको प्रसारण लाइनको वर्गाधिकार घट्ने भएकोले त्यसको दायाँबायाँ रहेका घरहरू पनि थप सुरक्षित हुनेछन्। मोनोपोल निर्माणका लागि 3 करोड 65 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। प्राधिकरणको लगानीमा निर्माण भइरहेको मोनोपोलको सम्पूर्ण काम आगामी जेठभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रङहरूको पर्व होली शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको छ। शुक्रबार बिहान काठमाडौँको बसन्तपुरमा बिहान 8:33 साइतमा 3 छत्रे होलीको चिर ठड्याएपछि देशभर होली पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन रङ्गीचङ्गी ध्वजा पताका झुन्डाइएको बाँसको 3 तले चिर ठड्याइएसँगै होली पर्व सुरु हुने परम्परा छ। रङ्गीचङ्गी कपडाहरू टुक्राहरू झुन्डाइएका करिब 30 फिट अग्लो चिरलाई काठमाडौँको धलसिद्ध टोलका मानन्धरहरूले ठड्याउने चलन छ। नेवारी परम्परा अनुसार यसलाई चिर स्वाय भनिन्छ। पूर्णिमाको रातमा चिर ढालेर टुटीखेलमा पिराएर दहन गरेपछि होली पर्व समाप्त हुन्छ। यसैबीच मिथिलाञ्चलमा हिजैदेखि होली पर्व सुरु भएको छ। 15 दिने मिथिला मध्यमिकी परिक्रमा हिजो महोत्तरीको कञ्चनवन पुगेपछि होली पर्व सुरु भएको हो। नेतायुगमा राम र जानकी विवाहपछि विहार गर्दै मिथिलाका विभिन्न क्षेत्रमा पुगेका र त्यही क्रममा फागुन शुक्ल सप्तमीका दिन कञ्चवन पुगेर रङ खेलेको सम्झनामा कञ्चनवन होली उत्सव मनाउने गरिन्छ। यो सँगै मिथिलाञ्चल क्षेत्रमा होली पर्व सुरु हुने परम्परा छ। यस वर्ष पहाडी क्षेत्रमा आउँदो 29 गते र तराईमा भेगमा चैत 1 गते होली पर्व मनाइँदैछ। पोखरा महानगरपालिकाको पर्यटकीय केन्द्र लेकसाइडमा गर्न लागि कोटीहोमको भूमिपूजामा शुक्रबार झडप हुँदा 13 जना घाइते भएका छन्। कोटीहोम गर्ने पक्ष र नगर प्रहरीबीच बिहान 10:30 बजेतिर झडप भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायक उपरीक्षक वसन्त कुमार शर्माले 5 नगर प्रहरी र 8 जना कोटीहोम पक्षका गरी 13 जना घाइते भएको जानकारी दिनुभयो। बराही घाट पुगेका नगर प्रहरीले भूमि पूजन रोक्न भनेपछि आयोजक पक्षका युवाहरूले आक्रमण गरेका थिए। बाराही घाटमा केही युवा लाठी र रडसहित देखिएका थिए। पोखरा महानगरपालिकाले पर्यटकीय केन्द्र लेकसाइडमा गर्न लागि सो कोटीहोम रोक्न उक्त अदालत पोखरामा फागुन 12 गते प्याकेट निवेदन दर्ता गराइएको थियो। आयोजक मुर्गिया फुटबल क्लब सैनामैनाको मुर्गियामा भइरहेको सुनगाभा सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सैनामैना फुटबल क्लबको आयोजनामा भइरहेको खेल अन्तर्गत शुक्रबार भएको खेलमा भारत सिक्किमको डोङ्ग्री फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आयोजक मुर्गिया फुटबल क्लब सेमिफाइनलमा प्रवेश गरेको हो। सैनामैना फुटबल क्लबले पहिलो र दोस्रो हाफमा एक दर्जन बढी पोस्ट आक्रमण गरेको थियो। पहिलो हाफको 10 मिनेटमै सैनामैना फुटबल क्लबका खेलाडीले प्रहार गरेको सुट पोस्टमा लागेर बाहिरियो। त्यसैगरी डी एरियाबाट कयौं पटक पाएका पोस्ट आक्रमण सैनामैना फुटबल क्लबका खेलाडीले गोलमा परिणत गर्न सकेनन्। दोस्रो हाफमा पनि त्यही अवस्थामा दोहोरियो। आयोजक क्लबको धेरै राम्रो अवसर र प्रयास नेटको जाली चुम्न सकेन। भारतको डोङ्ग्री फुटबल क्लब सिक्किम दबावमा खेल्न बाध्य भएको थियो। उसले पनि डी बक्स क्षेत्रबाट दुईवटा राम्रा गोलको अवसर गुमाउन पुग्यो। अन्ततः खेल सकिन 6 मिनेट बाँकी हुँदा कठिन सङ्घर्षका बीच मुर्गिया एफसीले पाएका फ्री किकलाई जर्सी नम्बर 8 का खेलाडी एरोन थापाले जाली चुमाउन सफल भए। उनी शुक्रबारको खेलको म्यान अफ the match घोषित भए। शुक्रबार भएको खेल अवलोकन गर्न आउनुभएका बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले खेलकुदले पालिकाहरूलाई पनि जोड्ने प्रयास गरिरहेको बताउँदै खेलाडीले विदेश जाने अवस्था आउन नदिनेतर्फ सबैले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले बुटवल उपमहानगरले खेलकुद क्षेत्रको विकासका लागि ठूलो बजेट विनियोजन गरेको बताउनुभयो।
र हाम्रो खेलकुदको मात्रै लगानी झन्डै 4 करोडभन्दा बढी छ र त्यो बाहेक विभिन्न क्लबसँग छुट्टै खेलिने खेलहरू छुट्टै छन्। यसरी अहिले यो मैले किन विषय उठाएको भने अहिले युवाहरू कहाँ छन् भनेर प्रश्न खोजिन्छ, प्रश्न गरिन्छ। युवाहरू यस्तै खेलको कार्यक्रममा युवाहरूको बढी सहभागिता देखिन्छ। जुन पालिकाले, जुन निकायले खेलमा बढी लगानी गर्छ त्यहाँ युवाहरू देखिनुहुन्छ। त्यसैले युवा देखिनका लागि खेलकुदमा लगानी गर्नुपर्छ र त्यसले एउटा सम्भावना युवाहरूका बिचमा सम्भावना देखाउँछ भने अर्को युवाहरूलाई अनुशासन गराउँछ, अर्को युवाहरूलाई राष्ट्रिय रूपमै आज सैना महिनामा हुने फुटबलले सैना महिनाको कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा सम्म जान्छ। आज सिक्किमको खेलाडीहरू आउनुभएको छ यहाँ, अनि उहाँहरूले भन्नुहुन्छ हामी सैना महिना गएका थियौँ फुटबलको लागि भनेर सिक्किममा चर्चा हुन्छ। त्यस कारणले खेलकुदले राष्ट्रमा मात्रै नभए अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चर्चा हुन्छ।
खेलको पहिलो र दोस्रो हाफमा सुरुदेखि नै खेललाई आफ्नो नियन्त्रणमा लिएको आयोजकका लागि पेनाल्टीमा जाने अवस्था घातक हुन सक्थ्यो, तर अन्तिम समयमा एक गोल गरी आयोजक मुर्गिया फुटबल क्लबले सेमिफाइनलको यात्रा तय गरेको छ। खेल प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। भोलि शनिबारको खेल कपिलवस्तु 11 र वर्षा टिकर युथ क्लब बीच हुनेछ।